Hello friends, welcome back to my channel मिज्यूको मस्त रेसिपीमा म आज तपाईहरुलाई गाजर र बीटको सुप है कस्तो प्रकारले बनाउनु पर्छ है, एकदम सबैले खानुहुने टाइपको म आज बनाएर देखाउने छु। So keep watching friends. यो गाजर र बीटलाई चाहिँ मैले मजाले धोएर है यसरी ग्रेट गरेर चाहिँ यो दुई भागमा यसरी बनाएको छु। फ्रेन्ड्स, अब मेरो यो कराई खरिसकेको छ। यसमा म अब अलिकति कम्ती मात्रामा तेल चाहिँ नाम मात्रै है यसलाई अलिकति फ्राई गर्नुपर्नेछ है। यसमा बेसी तेल हाल्नु हुँदैन है। यसमा हामीले यो तेल खरिसकेको छ। अब यसमा हामी अब के के हाल्छौँ भन्दाखेरि चाहिँ अलिकति यो पाँचफोरन, अन्त यो अलिकति ज्वानो है, अजवाइन पनि भन्छ हामी यसलाई। अब यति मात्रै हाल्नुपर्छ यसमा। अनि प्याज लसुन के पनि हाल्नु हुँदैन। अनि यसमा चाहिँ अब हामीले यो दुईटा कुरोलाई मजाले फ्राई गर्नुपर्छ। यो दुईटा चिजलाई चाहिँ हामीले मजाले यसरी फ्राई गरेर अनि अब अलिकति हल्दी पनि हाल्नुपर्छ यसमा, किन भन्दा चाहिँ हल्दी चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ, त्यस कारणले गर्दाखेरि। अब यसमा हामीले अलिक है मजाले पानी, नुन स्वाद अनुसार। अब चाहिँ हाम्रो यो है बीट र गाजरको सुप है रेडी भइसकेको छ। अब यसमा चाहिँ एकदम यो त सबैले बनाइहाल्छ यसरी, तर यसमा यो गुलियोपन काट्नुको लागि चाहिँ हामीले के हाल्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले हाफ निम्बुको रस यसरी निचोरिदिनुपर्छ है। अनि सक्नुभयो भने यो माथिबाट तपाईँले धनियाँहरू पनि छर्नु सक्नुहुन्छ, धनियाँ टेस्टको लागि एकदमै तपाईँको यो यहाँबाट चाहिँ यो निम्बुको रसले चाहिँ गुलियोपन हराउँछ है। तपाईँहरूले यो यसलाई डेली बेसिसमा पनि लिनु सक्नुहुन्छ। यो हेल्थको लागि एकदमै राम्रो हुन्छ आफ्नो नानीहरूलाई है। हामी चाहिँ हाम्रो गाउँ बस्तीमा के छ, हामी बिमारी हुँदा मात्रै गाजर बिटको सुप खानु भनेर हामी उयो गर्छ, तर हाम्रो मेन्टालिटी नै त्यस्तो छ। तर यो चाहिँ बिमारी स्वास्थ्य सबैले यो खाँदा हुन्छ, एकदमै हेल्थको लागि हेल्थ बेनिफिट छ यसमा। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो सुप है, र घरमा एकपल्ट जरुर ट्राई गर्नुहोला। अनि मन पर्यो भने लाइक, कमेन्ट है, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि कुन जग्गाबाट भिडियो हेर्नुहुँदैछ प्लिज कमेन्टमा लेखिदिनु होला। Thank you.